नमस्कार, शुभ बिहानी, शुभ प्रभात। आज देश विदेशमा छरिएर रहनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म चेतना नेपाल संस्थाको प्रशिक्षक कल्पना भट्टराईको तर्फबाट हार्दिक नमन गर्दै आज यहाँहरूको सामु एउटा लागु औषध दुर्व्यसन सम्बन्धी चेतनामूलक सानो गजल लिएर उपस्थित भएको छु। आशा छ यहाँहरूले गजललाई सुनिदिनु हुनेछ भन्ने आशा राख्दै यहाँहरूको सामु आज एउटा गजल प्रस्तुत गर्न गइरहेको छु। एक पटक सोध्नु छ तिमीलाई दुर्व्यसनमा फस्न कसले सिकाइदियो? एक पटक सोध्नु छ तिमीलाई दुर्व्यसनमा फस्न कसले सिकाइदियो? बा आमाको नाक काटिएको छ सनाखत कसले गरिदियो? बा आमाको नाक काटिएको छ सनाखत कसले गरिदियो? तिमी फराकिलो बाटोमा हिँड्दा हिँड्दै कुलतको बाटो हिँड्न कसले सिकायो? तिमी फराकिलो बाटोमा हिँड्दा हिँड्दै कुलतको बाटोमा हिँड्न कसले सिकायो? तिमी सही बाटोमा हिँड्दैछौ भन्ने कसले इजाजत दियो? तिमी सही बाटोमा हिँड्दैछौ भन्ने कसले इजाजत दियो? धन कमाउने बहानामा तिमीलाई फसाउन खोज्नेहरू, धन कमाउने बहानामा तिमीलाई फसाउन खोज्नेहरू, तिमी शारीरिक र मानसिक शिथिल हुँदा कसले हेरिदियो? तिमी शारीरिक र मानसिक शिथिल हुँदा कसले हेरिदियो? हस्त, धन्यवाद।